हामी माइखोला जाँदैछौँ, माइखोला। म पनि नुहाइहालेँ, यो पनि नुहाइहाल्यो। यो चाहिँ हाम्रो खगे साथी हो। आज चाहिँ हामी माइखोला जाँदैछौँ, माइखोला। आज चाहिँ माघ 1 गते हो र आज माघे सङ्क्रान्तिको दिन हो र हामी आज माइखोला जाँदैछौँ। म यो अनि यो दुईटा पनि छ, ए दुईटा
ए म कहाँ गएँ सर?
यो पनि जाँदैछ। यो चाहिँ मेरो ड्राइभर हो, मतलब यो बाइक कुदाउने मान्छे यो हो। र हामी बाइकमा जाँदैछौँ, यो बाइक कुदाउने मान्छे हो। ल आज हामी बाइकमा माइखोलातिर जाँदैछौँ।
बाइकमा घुम्नलाई चाहिँ रमाइलो हुन्छ। दुवैतिर हरियाली वनहरू। हामी चाहिँ चिसाङ बीच आइपुगिसके र यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, पानी पनि त्यति छैन, सुकिरहेको छ। यस्तो जङ्गलको बाटोमा बाइक कुदाउनमा चाहिँ रमाइलो हुन्छ। दुवैतिर रुखै रुख अनि बिचमा चाहिँ बाटो सरर जाने हो, रमाइलो। यो चाहिँ मेरो साथी हो खगेन्द्र माझी। अरे बन्दर देखो बन्दर। यो चाहिँ डान्स पुल हो र हामी अहिले डान्स पुलमा एकदम डान्स गर्दै बाइकमा गइरहेछौँ। यो ठाउँ चाहिँ पथरी बजार हो। जाडोले गर्दा त बाटोमा कमै मान्छेहरू देख्न सक्छौँ हामीले।
हामी चाहिँ अहिले पथरी बजार पुगिसक्यौँ। यहाँ धेरै नै जाडो रहेछ, त्यही भएर यहाँ बोल्न अलि अप्ठ्यारो भइरहेको छ। त्यसैले म पथरी बजार पुगिसकेको छु। यहाँ पथरी बजार।
र हामी पथरीबाट एकछिनपछि उर्लाबारी पुगिसके। यो चाहिँ उर्लाबारी सहर हो, उर्लाबारीको मुख्य बजार, मेन चौक।
यो चाहिँ उर्लाबारी हो र हामीले उर्लाबारी पुगिसक्यौँ। अब उर्लाबारीदेखि हामी दमकतिर पुग्नेछौँ, त्यसपछि दमकबाट अनि त्यसपछि अगाडि गएर अनि माइखोला छ होला।
एकछिन अगाडि आएपछि तपाईँहरू चिया बगान यहाँ देख्न सक्नुहुनेछ बाटोमा, बाटोको दुवै साइडमा। र अब चाहिँ हामी दमक पुगिसके। यो चाहिँ दमक बजार हो। यो चाहिँ दमक बजारको यो गोर्खा डिपार्टमेन्ट स्टोर, दमक बजारमा रहेको यो गोर्खा डिपार्टमेन्ट स्टोर हो।
हामी चाहिँ अहिले दमक पुगिसक्यो। दमक जाडोले गर्दा यो बोल्न पनि अहिले गाह्रो भइरहेछ। हामीले दमक पुगिसकेर हामी अब दमक बजारमा छौँ अहिले।
दमकमा चाहिँ यहाँ एउटा आकाशे पुल पनि छ।
यो चाहिँ दमक बजार हो। आगो दमक हो कि यो चाहिँ दमक हो, दमक सहर, दमक बजार।
मेरो साथी त पछाडि पछाडि आइरहेछ। यो चाहिँ दमक बजारमा रहेको बस स्टेसन हो।
दमक सहर। यो चाहिँ रखुवामाई पुल हो, रखुवामाई पुल। र हामी अहिले रखुवामाई पुलमा छौँ।
यहाँ चाहिँ तपाईँहरू दुईटा गेट देख्न सक्नुहुन्छ। एउटा चाहिँ यो शहीद गेट हो। यो मेरो साथीले बाइक स्पिड कुदाउन सक्दैन क्या हो। यो एउटा स्कर्पियोलाई टप्न सक्दैन, बिस्तारै झन् स्पिड घटाइरहेछ। यो कारलाई चाहिँ कसरी कसरी टप्यो यो मेरो साथीले। यो स्कर्पियोलाई टप्न सक्छ सक्दैन। ए कुदा न रे कुदा, स्पिड अलि। ए यो साइन गाडीले त टपिदियो मेरो साथीलाई, के स्कर्पियोलाई टप्न सक्छ। अब चाहिँ यसले स्पिड कुदाउन थाल्यो। यसरी पो त बाइक कुदाउनु पर्छ। अब चाहिँ मजा आयो क्या, यस्तो रेसिङ जस्तो एकदम पुरा। पुलको नाम पनि कस्तो कस्तो हुन्छ हो, भालु खोला पुल यस्तो पनि नाम छ। यहाँ धेरै भालु आउँथ्यो के, त्यही भएर भालु खोला पुलको नाम नै भालु खोला राखेको छ।
हाम्रो साथी पछाडि नै छुटिसकेको छ र हामी बिस्तारै अब जाँदैछौँ। साउन्ड त अब के आउँछ होला, साउन्ड सुनाइ आउँदैन होला, त्यही पनि अब हामी चाहिँ अहिले बिस्तारै जाँदैछौँ। हामी दुईजना मात्रै छौँ अहिले, अरू साथीहरू चाहिँ पछाडिबाट आउँदैछ।
अब चाहिँ बल्ल हामी माइघर पुगिसके। 1 घन्टा बेलबारीदेखि यहाँ माइघर पुग्न चाहिँ 1 घन्टा जति लाग्छ र 1 घन्टामा हामी 1 घन्टाभन्दा कम नै लाग्छ, 1 घन्टा जति पुगिसक्यो।
हामी चाहिँ अब माइखोला पुगिसक्यो। यहाँ हेर्नुहोस्, मान्छेहरूको भिड धेरै छ। यहाँ हामी अहिले माइखोलामा छौँ। माइखोला भन्नाले माइखोलादेखि यो पुलदेखि अलि पश्चिमतिर नै। यो हाम्रो एउटा साथी पछाडिमा छुटिसक्यो, खगेन्द्र माझी, त्यो उसलाई पर्खिरहेको छौँ। त्यसपछि हामी प्रस्थान गर्छौँ नुहाउनलाई।
प्रस्थान गर्छौँ। त्यसपछि हामी प्रस्थान।
यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, माई खोला मेलाको यहाँ भिड धेरै नै छ, तर अर्को सालभन्दा यो साल चाहिँ अलिक कम छ। अरू साल चाहिँ योभन्दा चाहिँ धेरै भिडहरू हुन्थ्यो, तर यो कोभिडको कारणले यसपालि चाहिँ अलि मान्छेहरूको भिड कम छ। त्यही पनि यहाँ चाहिँ मान्छेहरूको भिड धेरै नै रहेछ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। यसपालि चाहिँ मेला लागेन, तर मान्छेहरूको भिड चाहिँ छ। यसपालि चाहिँ त्यति मेला लाग्न दिएन, यहाँ मान्छेहरू कमै छन्। यसपालि चाहिँ मान्छेहरू नुहाउनलाई मात्रै आएको छ होला। यहाँ हेर्नुहोस्, तपाईँहरू हेर्न सक्नुहुन्छ मान्छेहरूको भिड रहेको छ। यो चाहिँ माई खोलाको पुल हो।
पुल
यहाँ मान्छे, यहाँ हेर्नुहोस्, यहाँ भिड रहेको छ यहाँ माई खोला मन्दिरमा। त्यही पनि यहाँ मान्छेहरू चाहिँ अलि यसपालि चाहिँ धेरै नै कम भिड रहेको छ यहाँ। अर्को सालभन्दा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यसपालि चाहिँ धेरै नै कम भिड छ। तर
नुहाउनलाई त पुरै मान्छे नै मान्छे छ त खोलाभरि।
हाम्रो साथी हराएको थियो बाटोमा।
कहाँ हराएको थियो? म अगाडि नै पुगिसकेको थिएँ, अगाडि नै थियो,
ए, यो साथी अगाडि नै बल्ल बल्ल यो साथीलाई भेटेँ। अब हामी यहाँदेखि माई खोलामा घुम्छौँ।
म अगाडि नै पुगिसकेको थिएँ।
कहाँ घुम्ने हो?
दोमुखा,
दोमुखा नत्र माई खोलामा। अब जहाँ हुन्छ, अब कहाँ हुन्छ हेरौँ।
दोमुखा, दुईटा मुख भएको भविष्य।
यो हो मेरो र हामी अब यहाँ माई खोलामा अहिले छौँ। पुलदेखि अलि पूर्वतिर आइसक्यो। अब यहाँदेखि हामी दोमुखा नत्र माई खोलामा नुहाउने छौँ। अब कहाँ जाने त्यो थाहा छैन। हामी चाहिँ अब
ए दोमुखा जाने हो, जाऊँ न त, जानलाई के छ।
दोमुखातिर जाँदैछौँ। दोमुखाबाट अनि त्यसपछि हामी यहाँ मन्दिर आउनेछौँ। यो चाहिँ माई खोलाको माई मन्दिर हो। र त्यसपछि हामी यहाँ फेरि फर्केर आउनेछौँ। र हामी अब दोमुखातिर जाँदैछौँ। यो चाहिँ दोमुखाको बाटो हो। यो चाहिँ हाम्रो खगे साथी हो। ल, यो पनि पुगिसक्यो। हामी चाहिँ एकछिन यहाँ बस्नेछौँ। यो रोशनलाई काम छ अलि, त्यसपछि हामी यहाँबाट जानेछौँ।
मुत्न जाँदैछु।
कस्तो कान्छा, यो एकदम पुरा इन्ट्रेस्ट छ यहाँ माई खोला जाने, दोमुखा नुहाउनलाई।
बोरिङ छ, बोरिङ।
बोरिङ छ। ए, हामी कहाँ पुग्यो?
हामी दोमुखामा बेल
अहिले दोमुखा पुगिसक्यो।
ए पहिन गरेर त उता छु के अरे।
हामी अब दोमुखाबाट अहिले चाहिँ कति छ, हामी कहाँ जाँदैछौँ रे?
हामी घुम्न
ए, हामी अब दोमुखा पुगेर अब यतातिर अगाडितिर नुहाउनलाई जाँदैछौँ खोलामा।
माई खोलामा रे,
माई खोला, माई खोला होइन रे, माई खोला भन्छ, तर दोमुखाको खोलामा लाई यो ठाउँलाई दोमुखा भन्छ।
दोमुखा भन्छ यो ठाउँलाई। ठिक छ।
अनि हामी चाहिँ अब अगाडितिर जाँदैछौँ। यो हो रोशन, खगे, ओमप्रकाश, सिद्धार्थ। ए हो, यता छ।
यतातिर। यतातिर छु हामी पनि।
हामी 5जना आएको छौँ। बेलबारीदेखि माई खोला आउनलाई चाहिँ लगभग 45देखि 1 घन्टा लाग्यो बाइकमा नर्मल स्पिडमा आउँदाखेरि।
एक घन्टा लाग्यो।
अनि त्यसपछि यहाँ आउनलाई चाहिँ कति मिनट लाग्यो? 20 मिनट, 15-20 मिनट यहाँ आउनलाई लाग्यो।
हेलो।
यो चाहिँ झुलुङ्गे पुल हो दोमुखामा।
मर्ले उठा त मर्ले।
ए
ले बोल्छ।
दोमुखा धार्मिक पर्यटन विकास व्यवस्थापन समिति।
यो चाहिँ श्री वैष्णो देवी माताको मन्दिर जाने गेट हो।
कति हिँड्नु हो? हिँड्दा हिँड्दा थाकिसक्यो।
यहाँदेखि जान्छ,
ए अगाडिमा चाहिँ पुल रहेछ।
यहाँबाट मुनि
नुहाउन चाहिँ उतातिर अगाडिमा चाहिँ उता छ जानलाई। हामी चाहिँ यताबाट यो बाटोतिर
हामीले यहीँबाट चढेर गएका हिँडेर तल
चाहिँ हामी जाँदैछौँ। हामी अब खोला पुगिसक्यो। अगाडिमा हामी नुहाउनेछौँ। यहाँ मान्छेहरू पनि धेरै छन्। यहाँ माघे मेलाको माघे सङ्क्रान्तिमा नुहाउनलाई मान्छेहरू धेरै आउँछन् र यो पनि आएको छ। म चाहिँ नुहाउँदिनँ, यो नुहाउँछ। यतातिर चाहिँ खोला पुगिसक्यो र यहाँ मान्छेहरू यहाँ चाहिँ नुहाउँछन्। यहाँ चाहिँ
पुरै खुल्ला हुन्थ्यो है यहाँ।
यहाँ हेर्नुहोस्, मान्छेहरू धेरै आउँछन्।
म त कुन
ल
भिडियोले चाहिँ
यो चाहिँ हाम्रो ग्रुपको साथीहरू हो।
यो
यहाँ चाहिँ मान्छेहरू नुहाइरहेछन्, कोही फोटो सेसन फोटो क्लिक गरिरहेछन्, कोही नुहाइरहेछन्।
यसो गर्नु हुँदैन। तपाईँ यो बी इन्जोय।
Be enjoy bro. कतातिर जाने हो? कतातिर? यो बाटो हिँड्न सक्छौ, जान सक्छौ? पुरै बाटो पनि कस्तो छ हौ।
ओ झन्डै लरे है।
यहाँ बाटो चाहिँ अलि खतरनाक रहेछ हौ। पहाडको बाटो नेपालमा यस्तै हो। पहाडको बाटो धेरै नै खतरा रहेछ हौ। ओहो, कति जानु हो अगाडितिर? कहाँ नुहाउने हो हामी? यो माघ 1 गते पनि बेकारै आउँछ हौ, किन नुहाउनु पर्छ 1 गते? ननुहाउँदा हुँदैन। हामी चाहिँ यहाँ अब दोमुखाको अगाडितिर नै एकदम सबभन्दा अगाडितिर आइपुगे। यहाँदेखि मान्छेहरू त्यति छैनन्। यहाँ भनेको पानी कति छ भने यहाँ अहिले 4 भन्दा पनि कम छ। के हो त्यो मलाई थाहा छैन। यो चाहिँ यहाँ सबै साथीहरू यहाँ नुहाउन रेडी हुँदैछ। म चाहिँ ननुहाउने, मलाई सबभन्दा जाडो माया लाग्छ। ए पापी होइन रे, नुहाउनु हुँदैन धेरै। र म यहाँ अहिले बसिरहेको छु एकदम पुरै दोमुखाको खोलामा। यहाँ हेर्नुहोस्, र यहाँ मान्छेहरू नुहाउने आउँछन् आज माघे गते, माघे सङ्क्रान्तिको दिन। यो साथीहरू चाहिँ नुहाइरहेको छ एकदम पुरा। अरे पानी चिसो छ, म पनि नुहाइहालेँ।
ए नुहाएको छैन।
ए म पनि नुहाइहालेँ, भिडियो म हाल्छु।
अबदेखि आउँदैन, केही छैन यहाँ, यस्तै हो।
ए माइके गिर्ने रे।
नभन्दा नभन्दा म पनि नुहाइहालेँ। तर आजको दिन चाहिँ माघे सङ्क्रान्ति माघे गते नुहाउनु पर्छ। आजको दिन चाहिँ सबले नुहाउँछ, त्यही भएर म पनि नुहाइहालेँ।
ठिक छ, हामी पनि नुहायो।
यो पनि नुहायो, थोरै नुहायो यो।
ए म बस्दा नुहाएलाई बैलाउँदै थियो।
आज चाहिँ नुहाउनु पर्छ सबैले, आजको माघ 1 गते चाहिँ। यो म पनि नुहाइहालेँ, यो पनि नुहाइहाल, सब नुहाइहाल। नभन्दा नभन्दै म पनि नुहाइहालेँ। आजको दिन चाहिँ नुहाउनु पर्छ।
क्यामेराम्यान पनि नुहाए।
क्यामेराम्यान पनि नुहाइहालेँ म पनि। ल अब हामी जाँदैछौँ उतातिर, के भन्छ पुलतिर, झुलुङ्गे पुल त्यो के चाहिँ अब मन्दिरतिर जाँदैछौँ।
यो चाहिँ श्री वैष्णवी देवी मन्दिर हो र यहाँ दोमुखा आएपछि चाहिँ यहाँ एकपल्ट चाहिँ दर्शन गर्न आउनुपर्छ। यो चाहिँ शिव भगवानको यहाँ मूर्ति रहेछ।
अब हामी चाहिँ दोमुखाबाट माइखोलातिर जाँदैछौँ। त्यसपछि अब माइखोलाबाट कहाँ जान्छौँ त्यो चाहिँ थाहा भएन। अब कि घर जान्छौँ कि अब कहाँ जान्छौँ पछि थाहा हुन्छ। अहिले चाहिँ हामी चाहिँ अब यहाँ दोमुखाबाट चाहिँ निस्किरहेको छौँ। सबैजना यहाँ बाइक स्टार्ट गरिरहेको छ, हामी पनि जाँदैछौँ।